जय मसीह। यो विषयमा लामो बोल्ने छैन, मैले तपाईँसँग बोल्न गइरहेको विषय चाहिँ अलिक फरक छ, तर अहिले म अघिसँगको जोड्दै गइरहेको छु। र अहिले प्राय परिवारमा कन्फ्लिक्ट हुने, द्वन्द्व हुने थुप्रै कारणमध्ये पहिला चाहिँ पैसाको विषयमा नै हो भन्ने अहिलेको रिसर्चले बताउँदछ। र अमेरिका, क्यानाडा, अस्ट्रेलियामा गरेको अध्ययन अनुसार चाहिँ 71% परिवारमा मनमुटाव कारण चाहिँ यो पैसाको बारेमा हो भन्ने छ। अनि सेकेन्ड हाइएस्ट चाहिँ यौनको बारेमा हो, यौन सम्बन्धको बारेमा हो। अनि यो कुरा पनि तपाईँलाई हामीलाई थाहा हुनु आवश्यक छ। यौन सामान्य कुरा जस्तो लागे तापनि यसले धेरै परिवारमा झगडा भएको छ, गलत बुझाइहरू छ। त्यसले गर्दा चाहिँ यो कुरालाई पनि ध्यान दिनु जरुरी छ। यहाँ धेरैजना जवानहरू भएको कारणले म यस विषयमा त्यति धेरै बताउन चाहदिनँ। तेस्रो चाहिँ हाम्रो भिन्नताको कारणले हो, हामी भिन्न बनिएका छौँ भन्ने कुरालाई धेरैजनाले बुझ्न नसकेको कारणले पनि हो। यसकारण जब तपाईँहरू विवाह गरिसक्नु भएको छ, तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँको श्रीमती र तपाईँ भिन्न परिवारबाट आउनुभयो, भिन्न पृष्ठभूमिबाट आउनुभयो, अनि भिन्नै सोच छ, भिन्नै लक्ष्य छ, भिन्नै उद्देश्य छ, अनि तपाईँको रुचिहरू पनि भिन्न भिन्न छन्। अनि त्यो भिन्न भिन्न रुचि भएको मान्छे, भिन्न स्वभाव भएको मान्छे विवाहमा एक ठाउँमा आउँदाखेरि स्वाभाविक रीतिले हो परिवारमा मनमुटाव हुनु, द्वन्द्व हुनु स्वाभाविक कुरा छ। त्यो कुरा थाहा पाउनु जरुरी छ। र चौथो कुरा चाहिँ मेरो विचारमा त्यहाँ सञ्चार भनेको कमी भनेर छ होला। र श्रीमान श्रीमती प्रशस्त गरी बातचितको अभावले गर्दा धेरै परिवार ध्वस्त भएका छन्। अनि अहिले यो कुरा सत्य भएको छ कि जुन परिवारमा धेरै बातचित हुन्छ श्रीमान श्रीमती, त्यो परिवारमा द्वन्द्वहरू, झगडाहरू अलिक कम हुन्छ भन्छ। जुन श्रीमान श्रीमती धेरै बातचित हुँदैन, त्यो कुराले चाहिँ त्यो परिवारमा धेरै समस्या हुन्छ, किनकि बातचितको अभावमा धेरै परिवारहरूमा चाहिँ समस्या बढ्दै गइरहेको छ। अनि आजको सञ्चारको प्रविधिको विकासले हाम्रो सञ्चारहरू, हाम्रो बातचितहरू एउटा ठुलो सङ्कटमा पुगेको छ, किनकि अहिले धेरै श्रीमान श्रीमती धेरै समय बिताउँदैन कुराकानीमा, किनकि समय नै हुँदैन। सबैजना मोबाइल, इन्टरनेट, कम्प्युटर, टेलिभिजन, थुप्रै प्रविधिहरू, ग्याजेट्सहरू अहिले हाम्रो घरमा थुप्रिएका छन्। ती कुराले हामीलाई व्यस्त बनाएको छ। अनि श्रीमतीले भन्नुपर्ने थुप्रै कुरा हुन्छ, श्रीमानसँग सुन्ने समय हुँदैन। र त्यो कारणले गर्दा चाहिँ धेरैचोटि पारिवारिक द्वन्द्वहरू चाहिँ घटेको छैन, बढ्दै गएको छ। होइन, अब 30 वर्ष अगाडि, 40 वर्ष अगाडि हाम्रो घरमा टिभी थिएन, मोबाइल थिएन, इन्टरनेट थिएन। र हाम्रो घरमा जहिले पनि हामी साँझ पख पारिवारिक बातचित हुन्थ्यो। जुनेली रातमा हामी आकाशमा हेरेर बात गर्थ्यौँ, कुराकानी हुन्थ्यो। बाहिर हामी गुन्द्री ओछ्याएर परिवार मिलेर कुरा गर्थ्यौँ। आज त्यो माहौलहरू, त्यो समाज कता गयो, त्यो घरहरू कता गयो? आज छैन त्यो घरहरू। आज कोही पनि तपाईँले बाहिर जुनेली रातमा बाहिर गफ गरेको सुन्नुहुन्न, किन सबैजना मानिसहरू घरभित्रै व्यस्त छन्। इन्टरनेटहरू, वाइफाईहरू घरमा जोडिएका छन्। अनि त्यसले आजको समाज आफ्नो परिवारहरूलाई व्यस्त बनाएको छ। अनि सञ्चार, आजको बातचितहरू, सञ्चार भनेको त कम्युनिकेसन, बातचितहरू चाहिँ एकदम हुँदैन अहिले। त्यो कारणले परिवारमा द्वन्द्व चाहिँ, तनावहरू चाहिँ बढेर गइरहेको छ भन्ने सबै यो सत्यता प्रमाणित भएको छ। यसले गर्दा चाहिँ धेरै बातचित गर्नु, कुराकानी गर्नु जरुरी छ। त्यस पछाडि चाहिँ पारिवारिक जिम्मेवारीको अभाव पनि देखेका छौँ। त्यो चाहिँ अघि हामीले कुरा गऱ्यौँ, एउटा विवाह गरेपछि विवाहित जोडीहरूलाई हौसला दिने, उत्साह दिने र एउटा परिवार भएपछि आमा बुवाले गर्नुपर्ने कर्तव्यहरू पनि छन्। हामीले हाम्रो छोरा र बुहारीको अथवा छोरी ज्वाइँको विवाह भयो भन्ने बित्तिकै हाम्रो जिम्मेवारी सकियो भन्ने हामी मान्यता राख्छौँ नेपालमा। तर वास्तवमा हाम्रो जिम्मेवारी सकिएको होइन, तर सुरुवात भएको, किनकि हामी उनीहरूसँग खडा हुनुपर्ने समयहरू आएको छ। अब पहिला छोरा मात्रै हुनुहुन्थ्यो, बुहारी पनि थपिएको कारणले अब हामीलाई अझ धेरै परमेश्वरको बुद्धि र ज्ञान र हामीलाई धेरै सहयोगको पनि जरुरी रहन्छ। यसले गर्दा चाहिँ हामी आमा बुवाले पनि अब छोराले बुहारी ल्याएपछि हामी उनीहरूको साथमा खडा हुनुपर्छ है, उनीहरूलाई सहयोग गर्नुपर्छ। त्यसो हुँदा उनीहरूले जीवनमा सफलता पाउनेछन्, नत्र भने उनीहरू पनि धेरैचोटि जीवनमा एक्लो महसुस गर्छन् बिहा गरेपछि। बिहा गरेपछि हाम्रो आमाबाउको काम सिद्धियो, जिम्मेवारी सकियो भन्ने होइन, तर हाम्रो अझै जिम्मेवारी बढेर जाँदछ। त्यस पछाडि चाहिँ ज्यादा अपेक्षा भनेर राखेको छ होइन, ज्यादा अपेक्षा गरी कुरा गरेको छैन होइन। ज्यादा अपेक्षा चाहिँ धेरै आशा राख्नु, श्रीमानले जति गर्न सक्छ त्योभन्दा ज्यादा अपेक्षा नगर्नुहोस् होइन। बिहा गरेको एक वर्षमै बाइक किनिदिनु नभन्नुहोस् छोरी बुहारीहरूले पनि। अब बिचरा तपाईँको श्रीमानको तपाईँलाई स्कुटी किनिदिने क्षमता छ कि छैन, त्यो चाहिँ सोच्नु पऱ्यो, सल्लाह गर्नुहोस्, प्रार्थना गर्नुहोस्, सबै कुरा सरसल्लाहद्वारा गर्नुहोस्। मलाई यो भएन भने त म घर बस्दिनँ, त्यो खालको ज्यादा अपेक्षा गर्ने कुराले पनि परिवारहरूमा समस्या आइ नै राख्दछन्। ओके, हाई एक्सपेक्टेसन भनेको त्यो हो। अब श्रीमानहरूले पनि दिदीबहिनीले गर्न सक्ने भन्दा ज्यादा गर्नु चाहिँ हुँदैन है। उनीहरूले जे गर्न सक्छन् त्योभन्दा त यो किन गरिनस्, भन्ने प्रकारले उनको अब फिजिकल्ली शरीरले गर्न सक्ने भन्दा पनि ज्यादा हामीले आशा राख्न पर्ने कुरा चाहिँ छैन। त्यसो भयो भने धेरै झगडा बढेर जान्छ। अनि त्यस पछाडि हामीले विश्वासयोग्यता नहुनु, विश्वसनीयताको कमी भनेको छौँ। त्यो चाहिँ अङ्ग्रेजीमा इन्फिडालिटी भन्छौँ, अनफेथफुलनेस। कतिजना श्रीमान श्रीमती बिहा गरेर पनि बिहाभन्दा बाहिर एक्स्ट्रा लभ एफेयर हुन्छ, त्यसलाई हामी एक्स्ट्रा म्यारिटल लभ एफेयर भन्छौँ होइन। विवाहदेखि बाहिर पनि सम्बन्ध राख्नेहरू, त्यो कुराले धेरै परिवारहरू आज ठुलो सङ्कष्टमा गएका छन्। हामी सबैले त्यो विषयमा थाहा गर्नु जरुरी छ। र अन्तिम चाहिँ असहमति र वाद विवाद भन्ने छ। वाद विवाद र असहमत, हामी सबै कुरामा सहमत हुन्छ छैन, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले त्यसलाई विवादित बनाएर ठुलो बनाउनु पर्छ भन्ने छैन। जब परिवारमा समस्या हुन्छ, वाद विवाद भयो भने पनि श्रीमान श्रीमतीले चाहिँ कोठा थुनेर गर्नुपर्छ है। श्रीमान श्रीमतीको बिचमा समस्या भयो भने चाहिँ कसरी गर्नुपर्छ अरे हजुर? कोठा थुनेर है हजुर, कोठा थुनेर। बुढाबुढी झगडा गर्नु मिल्छ कि, तर कोठा थुनेर गर्नुपर्छ। नानीको अगाडि कहिले झगडा गर्नु हुँदैन, त्यो नानीहरूलाई गाह्रो हुन्छ। तपाईँले कोही बेला याद गर्नुभएको छ, तपाईँले 6 वर्षको नानी अगाडि छ, बुढाबुढीको ठाकठुक पऱ्यो भने के हुन्छ? त्यो नानी रातो र पिरो हुन्छ। 5 वर्षको छोरी बाउतिर लागौँ कि आमातिर लागौँ भनेर बाउले के भन्छ? बाउले आमालाई नराम्रो व्यवहार गर्यो भन्छ। अनि नानीहरूमा बुवाप्रतिको एउटा नकारात्मक प्रभाव पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सबैले बुझ्नुपर्ने कुरा चाहिँ पारिवारिक कहिलेकाहीँ बुढाबुढीको मनमुटाव हुनु स्वाभाविक हो, तर हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ हामीले कोठा थुनेर झगडा गर्नुपर्छ है। त्यसलाई हामी फाइट अ गुड फाइट भन्छ। कोठा थुन्नुहोस्, चुको, अनि श्रीमतीलाई आँखामा आँखा जुझाएर कुरा गर्नुहोस्। अनि श्रीमती खाटमा बसेको छ भने तपाईँ पनि खाटमै बस्नुहोस्। तपाईँले कुर्सीमा बस्नु भएको छ भने श्रीमतीलाई अर्को कुर्सी ल्याउनुहोस् र तपाईँहरू दुईजनाको आँखाको लेभल चाहिँ मिल्नुपर्छ। श्रीमतीलाई भुइँमा राखेर तपाईँ खाटमा नबस्नुहोस्। के भन्यो अरे, कस्तो नराम्रो देख्छ। श्रीमतीले यसो हेरेर भन्नुपर्छ, त्यो राम्रो हुँदैन। कम्युनिकेसन जहिले पनि आँखाको लेभल मिल्नुपर्छ। टिभी छ भने बन्द गर्नुहोस्, मोबाइल छ भने अफ गर्नुहोस्, एकतिर राख्नुहोस् अनि बात गर्नुहोस्। तिमीलाई के कुरामा चित्त बुझेन भन न भन्नुहोस् न है। तिमी अघि मन दुखायो, के कुराले मन दुख्यो भन न भन्नुहोस्। अनि उनले फटाफट भनिहाल्छ नि भन भनेपछि त तपाईँले यसो भन्नुभयो नि त, तपाईँले यसो भन्नुभयो नि त, तेरो ढङ्ग छैन, नुन किन हालिस् धेरै, अथवा ढङ्ग छैन भन्ने कारण रिस उठेको हुनसक्छ होइन। मैले त्यो शब्द बोलेँ, मलाई माफ गर भनिहाल्नुपर्छ है। क्षमा माग्ने कुराले चाहिँ जहिले पनि हाम्रो परिवारलाई बनाइहाल्छ। मैले त्यसो भन्नै खोजेको होइन, जबरजस्ती पेलेर जानु नखोज्नुहोस्। तपाईँले कतिवटा कुराहरू क्ल्यारिफाई गर्नुपर्ने, स्पष्टीकरण दिनुपर्ने जरुरी छैन। मैले त्यसो भन्नै खोजेको होइन, के भन्न खोजेको त त्यसो? सबभन्दा बेस्ट के हो? किन तर्क वितर्क गर्ने, वाद विवाद किन गरिराख्नु पर्यो? I'm sorry, मैले त्यो शब्द प्रयोग गरेकोमा मैले अलि उच्च स्वरले बोलेँ, मलाई माफ गर, सके त हो, त्यसले मिलाप ल्याइहाल्छ। मैले भन्न खोजेकै होइन भनेर तपाईँले भन्नुहुन्छ, अनि उनले त्यसरी बुझ्छिन्, अनि त्यो वाद विवाद चर्केर जान्छ कि अन्तिममा झन् आवाज त्यो भित्र ठुल्ठुलो हुँदै जान्छ। सबभन्दा सजिलो तरिका चाहिँ सरी होइन, मलाई माफ गर है, म अघि अलिक आवेशमा आएर ठुलो पो बोली पठाएको छु भन्नुहोस्, सकि त गयो, माफ गर भने सकि त होइन हजुर, I'm sorry है, मैले अलिक ठुलो स्वरले पो बोली पठाएको छु, आज के भयो, अलिक नुन ज्यादा खायो कि क्या, प्रेसर बढेर ठुलो पो आवाज निस्केछ, माफ गर भनेपछि बुझिहाल्छ नि श्रीमतीले। हो। अनि तपाईँले कतिवटा चाहिँ स्पष्टीकरण दिन्छु भन्दा झन् गल्ती हुन्छ। कतिजना श्रीमानले थाहा छ तपाईँको एउटा कुरा क्ल्यारिफाई गर्छु भनेको झन् गल्ती बोलेर त्यो स्पष्टीकरण पनि गलत प्रकारले दिएको कारणले फेरि अर्को पोइन्टमा पक्र्छ श्रीमतीले। अनि तपाईँ त्यो पोइन्ट पक्र्दा पक्र्दै यस्तो खालकोमा पढ्नुहुन्छ कि तपाईँ जालो बुनिसकेको हुन्छ, अनि त्यहाँबाट उम्कनै सक्नुहुन्न। अन्तिममा अन्तिममा ढोकामा डाङडाङ र डुङडुङ डाडु पन्यो घरबाट बाहिर निस्क्यो। त्यस पछाडि राम्रै प्रकारले होस् भनेको त जहिले पनि सम्बन्धलाई हामीले ध्यान दिनु जरुरी छ। सबैको परिवारमा समस्या छ है, सबै घरमा समस्या छ। र तपाईँ भर्खर बिहा गर्नुभएको छ भने चाहिँ अहिले नभएको हुनसक्छ। एक दुई मात्रै बिहा, एक दुई महिना मात्रै बिहा गरेको भने चाहिँ समस्या नहुनु पनि सक्छ अहिले, तर चाँडै आउनेवाला छ। यो अगमबाणी चाहिँ होइन हजुर, तपाईँको जीवनको लागि अगमबाणी होइन। मैले अगमबाणी बोल्नै पर्दैन, आफै आउँछ, त्यो आफै आउँछ। त्यसले गर्दा त्यसको लागि चाहिँ तयार हुनुहोस् भनेको। समस्या त हुन्छै हुन्छ, किन तपाईँले बिहा गर्नुको अर्थ चाहिँ के समस्या हुँदैन भनेर गरेको हो? होइन नि, समस्या नहुने त हुँदै हुँदैन।
त्यसकारण पिटर सी पामरले भनेको छ कि संसारमा एक ठाउँ मात्रै समस्या छैन, त्यो चाहिँ चिहानमा मात्रै हो। किन चिहानमा जीवन छैन नि त, भएसम्म समस्या रहिरहेको छ भन्ने कुराको प्रमाण चाहिँ त्यही हो। कुराको प्रमाण चाहिँ के हो? समस्या हुनु। यो समस्या आउँदा छक्क नपर्नुहोस्, कस्तो मान्छेको बिहा गरे नभन्नुहोस्, किनकि तपाईँले गलत मान्छेको बिहा गरेको होइन, तर तपाईँभित्र त्यो कुरालाई बुझ्ने अन्डरस्ट्यान्डिङको अभाव हो, बुझाइको अभाव हो। एक समझ, बाइबल समझको लागि प्रार्थना गर्ने कुरा छ, बुद्धिको लागि प्रार्थना गर्ने कुरा छ। यसकारण वैवाहिक जीवनमा समस्या हुनु स्वाभाविक हो, कुनै छक्क पर्नुपर्ने कुनै कारण छैन, किनकि तपाईँले भिन्न व्यक्तिलाई विवाह गर्नुभयो। अर्को कुरा, तपाईँले बिहा गरेको व्यक्ति चाहिँ जहिले पनि ऊ पनि एउटा पापले भरिएको मान्छे नै हो, पाप गर्ने मान्छे नै हो। दिदीबहिनी, तपाईँले एउटा पापी मानिससँग बिहा गर्नुभएको है, दाजुभाइ मैले पनि पापिनीसँग बिहा गरेँ नभन्नुहोस् है, रिसाउँछ नि। हामी सबैजना गल्ती गर्छौँ, किनकि हामी सबैजनामा पापको हाजिर रहन्छ। पावलले भन्छ होइन, म जे असल छ गर्न चाहन्छु तर गर्नै सक्दिनँ भन्छ, तर नगर्नुपर्ने कुरा चाहिँ म गर्छु किनकि पाप म भित्र हाजिर छ भन्छ। हाम्रो सबैको जीवनको स्ट्रगल त्यही नै हो, हामी असल गर्न चाहन्छौँ तर पनि हामी शरीरमा छौँ, हामी गल्ती गर्दछौँ। तर हामीले एक अर्कालाई बुझ्नु र ग्रहण गर्नु अति आवश्यक छ है। त्यसको लागि चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो, हामीलाई परमेश्वरको बुद्धि चाहिन्छ। अहिले म त्यो कुरा तपाईँसँग बोल्दैछु, हामीले बुद्धिले हाम्रो घर बनिन्छ। हितोपदेशको 24 अध्यायको 3 र 4 पढ्नेछौँ अहिले हामी। अघि हितोपदेशको 24 को 3 र 4 पद हामीले पढ्नेछौँ। हजुर
बुद्धिले घर बनाइन्छ र सुझबुझले त्यो स्थापित हुन्छ। ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुन्छन्।
हजुर, तपाईँले सुन्नुभयो होइन? हजुर, केले घर बनिन्छ अरे? हजुर, बुद्धिले घर बनिन्छ। त्यसको अर्थ के हो? अर्को बाटोबाट, त्यसको अर्को बाटोबाट हेर्ने भने चाहिँ निर्बुद्धि, बुद्धिको अभावले घर भत्किन्छ भन्ने हो। हजुरले बुझ्नुहुँदैछ? बुद्धिले घर बनिन्छ भनेको अर्थ यो हो, बुद्धिको अभावले घर भत्किन्छ पनि हो। यसकारण कतिजना वैवाहिक जीवनमा धेरै झगडा सबैकोमै हुन्छ। त्यही भिन्नता चाहिँ यही हो, कतिले त्यसलाई समाधान गर्छ, कतिले त्यसलाई समाधान गर्दैन। अनि कति परिवारमा परमेश्वरले दिनुभएको बुद्धिलाई प्रयोग गर्छन्, तिनीहरूले आफ्नो पारिवारिक समस्यालाई समाधान गर्छन्। कतिले त्यसलाई ठुलो कुरा चर्काउँछन्, बुद्धिको अभावमा तिनीहरूले आफ्नो घरलाई भत्काउँदछन्। ओके, अघि मैले अविवाहितहरूको लागि कुरा गरेँ, अहिले विवाहितहरूको लागि म कुरा गर्दैछु र अविवाहितहरूलाई पनि यसले सहायता गर्नेछ। तपाईँ धीरजसँग सुन्नुभयो भने भविष्यमा बिहा गर्दाखेरि हामी सबैलाई बुद्धि चाहिन्छ। इभन जीवनसाथी छान्दा पनि बुद्धि चाहिन्छ, किनकि बुद्धिले मात्रै घर बनाउँछ। निर्बुद्धि मान्छेले कहाँ कहाँ गएर बिहा गर्छ। एउटा बहिनीलाई मैले बुवाले सम्झाएको मैले सुनेको, छोरी अहिले पढ्ने बेला हो, 9 कक्षामा बिहा गर्ने समय होइन, तिमीले 9 कक्षामा केटासँग नहिँड, त्यो अन्य जाति केटासँग, तिमीहरूले पढ, मेरो यही प्रार्थना छ, तिमीले कम्तीमा +2 गरेर म तिमीलाई बिहा गरिदिन्छु, +2सम्म चाहिँ पढ। मैले सुन्दै थिएँ, छोरीले सुनेन, सिरकभित्र पसेर केटालाई फोन गरिहाल्दो रहेछ। अहिले सजिलो छ नि, सिरकभित्र म्यासेज गर्छ नि त केटीहरूले। अघि नै 10 बजे त 10:10 चाहिँ बाहिर भेटौँ भनेर केटीले फोन गर्यो। अब बाउले त सुत्यो होला छोरी भनेर सुनेको नि, सुतेको रहेन रहेछ। भित्र म्यासेजबाट गएर लिएर बाउ सुतेको बेला छोरी चाहिँ टोयलेट गएको हिसाबले गएर बाटोमा गएर दुईजना गुनगुन गर्दो रहेछ। जहिले पनि केटा र केटी, त्यो बहिनी जहिले पनि राति बाउ आमा बुवा सुतेपछि उत्रेर बिस्तारो उत्रेर गएर त्यो केटासँग, त्यो अन्य जाति केटासँग बाटोमा गएर भेटेर गफ गर्ने, लामो कुरा गर्ने, राति 12 बजी सुत्दो रहेछ। बाउलाई थाहा नै नभए। बुवाले जहिले पनि सम्झाउनुहुन्थ्यो, अनि मलाई पनि भन्नुभएको थियो, सम्झाइदिनु न पास्टर भन्ने। मैले पनि सम्झाएँ, तिमीले पढ्नुपर्छ, अहिले पढ्ने समय, अहिले त 9 कक्षामा त केटासँग हिँड्ने समय होइन, तिमीले पछि रिग्रेट गर्छौ छोरी, पछुताउनु पर्नेछ तिमीले, परमेश्वर स्टिल तिमीलाई माया गर्नुहुन्छ। त कल्पना गर्नुहुन्छ एउटा छोरी जसले आफ्नो आमा बुवाले दिएको सल्लाह नसुन्दा के भयो? बुझ्नुभयो? बुद्धिको अभाव भनेको त्यही नै हो। जवानहरू बुद्धिहीनतामा गरेको निर्णयले कति डरलाग्दो रिजल्ट ल्याउँछ। त्यो बहिनीलाई त्यहाँबाट निकाल्यो, तर एचआइभीको निरन्तर दबाई औषधि खानुपर्ने भयो। त्यसको 4 वर्षपछि मैले सुने उनी फेरि मुम्बई पुगिन् भनेर। अनि मलाई मुम्बईबाट फोन आयो। मैले एकजना मेरो साथीले, उनले चाहिँ मुम्बईमा त्यो के अरे त्यस्तो स्त्रीको बिचमा वेश्यालयमा काम सुसमाचार सुनाउने काम गर्दो रहेछ।
अनि पास्टरको श्रीमती हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, यस्तो यस्तो व्यक्तिले तपाईँलाई चिन्दो रहेछ भन्नु। म पनि चिन्छु उहाँलाई। उनको इच्छा के छ भन्दाखेरि चाहिँ उनको इच्छा त यहीँ बस्नेछ, के गर्ने भन्नु। उनको त्यो इच्छा नि त्यहीँ बस्नेछ, मैले के गर्नु? अनि अहिलेसम्म उनी मुम्बईमा छ, बेसलाईमा छ अहिले। मैले त लिएर आएको हो नि। अब उनको इच्छा उनलाई त्यही, अब एउटा यस्तो बानी पसेको त्यहाँ उनको इच्छा त्यही हो, मेरो जीवन बर्बाद भयो, यसै भयो, बर्बाद भयो, सकियो। अनि यो केही वर्ष अगाडि कुरा हो, उनी मुम्बईमा नै अहिलेसम्म हुनुहुन्छ। त्यो बेला एचआइभी लागेको आजभन्दा 10-12 वर्ष अगाडि, अहिले के हालत छ मलाई पनि थाहा छैन। त्यो उनको चोइस हो, उनको छनौट हो, मैले के गर्न सक्छु र? म त उनीलाई निकालेर ल्याउन चाहन्छु, तर उनी आउन चाहँदिनँ भने के गर्ने त मैले? त्यहाँबाट के म फिल्म स्टाइलमा उठाएर ल्याउनु, गुन्डाहरू लगेर? यसकारण मान्छेले, हितोपदेशले भन्छ, सोलोमनले, as man think in his heart so is he. मान्छेले जे सोच्छ भविष्य उतै बन्छ। तपाईँले जे निर्णय गर्नुहुन्छ त्यसले तपाईँको भविष्य बनिन्छ, होइन? अनि एउटा सोचले चाहिँ के जन्माउँछ अरे? सोचले चाहिँ जहिले पनि तपाईँको भित्र एउटा विचार जन्माउँछ, अनि त्यसले चाहिँ तपाईँको के गर्छ, तपाईँभित्र एउटा त्यसले बानी निर्माण गर्छ। त्यो बानी चाहिँ तपाईँको लागि भविष्य बन्दछ। अनि यो क्यारेक्टर बिकम्स यो डेस्टिनी भन्छ नि, तपाईँको चरित्र एक दिन तपाईँको गन्तव्य बन्छ। अब त्यो बहिनी आउनै चाहँदैन अहिले, किनभने उनको जीवनको भविष्य त्यही नै उनले गुजार्ने निर्णय गरे। तर मैले देखेको हो नि त, माया लाग्छ त्यो छोरीहरूलाई देख्दाखेरि। तर उनले एउटा एचआइभी पोजिटिभ भएर नै अहिले अब कतिजनालाई एचआइभी सारिसक्यो होला उनले। बाइबलले भन्छ बुद्धिले घर बनाइन्छ। हामी सबैले भन्छ आमेन। जवानहरू, we need wisdom, हामीलाई बुद्धि चाहिन्छ। यसको बिहा गर्दा एकदम होसियार हुनु। आमा बुवाको कुरालाई जहिले सुन्नुपर्ने कुरा यो छ, किनकि आमा बुवाले जहिले पनि आफ्नो छोराछोरीको लागि एउटा ठुलो सपना बोकेका छन्। हरेक आमा बुवाको एउटा सपना छ तपाईँको जीवनमाथि। तपाईँले कहिले नसोच्नुहोस् कि आमा बाउले मेरो बारे केही सोच्दैन, होइन, सोच्नुहुन्छ नि, आमा हो बुवा हो। तर तपाईँले आमा बुवाको कुरालाई आदर गर्नु चाहिँ गर्नुहुन्न। अब तपाईँले हेर्नुहोस्, बाइबल एउटा पद पढ्छु म, तपाईँले सायद पढ्नु भएको छ छैन, उत्पत्तिको 27 को अन्तिम पद पढौँ। इसहाक र रिबेकाले आफ्नो छोराको लागि कस्तो चिन्ता गरे, उनीहरूको कत्रो ठुलो इच्छा थियो, कत्रो ठुलो एउटा 46 पद।
तब रिबेकाले इसहाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवनै हैरान भइसक्यो। याकुबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ?
बाउ नै बोले जस्तो लाग्यो मलाई त, बाउले छोरीलाई भने जस्तो लाग्यो मलाई त। भाइको स्वर साह्रो राम्रो छ है, प्रभुले आशिष दिनु है भाइ, एकदम राम्रो लाग्यो मलाई। रिबेकाले भनेको, रिबेकाले के भन्दैछ, यहाँको स्त्रीहरूले, त्यहाँको हित्ती भनेको मूर्तिपूजक स्त्रीहरू, तिनीहरूले चाहिँ कसलाई, कसको बारेमा कुरा गरेको, याकुबको कुरा गरेको, याकुबलाई मन पराउँछ। अब हेर्नुहोस् है आफ्नो छोरालाई। अनि रिबेकाको एउटा ठुलो कन्सर्न चाहिँ के छ भन्नुहोस् त, मेरो छोराले यो केटीसँग बिहा गर्यो भने त म कसरी बाँच्न सक्छु र, म बाँचेको त मरेकै फाइदा हुन्छ, म कसरी बाँचेर मलाई फाइदा छ र। हेर्नुहोस् त, यो हरेक आमा बुवाको प्रश्न यो। आजको जवानहरू, तपाईँको आमा बाउले सोचेको कुरा यही नै हो, मेरो छोराले यहाँका हित्ती केटीहरूसँग अथवा प्रभुलाई विश्वास नगर्ने छोरीसँग बिहा गर्यो भने म बाँचेर के फाइदा छ र। हेर्नुहोस्, एउटा आमा बुवाको प्रश्न हो। तपाईँले देख्नुभयो रिटोरिकल क्वेसन, यो क्वेसन हरेक आमा बुवाको प्रश्न पनि हो। छोरीहरू, तपाईँले यदि प्रभुलाई विश्वास गर्ने केटाहरूसँग बिहा गर्नु भएन भने आमा बुवाको मनमा त्यही नै हो, मेरो छोरीले अन्य जाति केटासँग बिहा गर्यो भने म बाँचेर के फाइदा भयो र। यो हरेक आमा बुवाको प्रश्न। त्यसले गर्दाखेरि कहिले नसोच्नुहोस् तपाईँको आमा बुवाले तपाईँको बारेमा सोच्नुहुन्न भनेर। कसरी सोच्दैन? जवानले त्यस्तो सोच्छ, मलाई आमा बाउले मेरो बारेमा केही वास्तै गर्दैन। कसरी गर्दैन? गर्नुहुन्छ नि, जसले तपाईँलाई जन्म हुर्कायो कसरी वास्ता गर्नुहुन्न? संसारमा परमेश्वर पछाडि दुईजना व्यक्ति छ जसले तपाईँको बारेमा सधैँ असल सोच्नुहुन्छ, त्यो चाहिँ तपाईँको आमा र बुवा हो। बुझ्नुहुन्छ? जसले कहिले पनि तपाईँसँग के भन्छ, इख राख्नुहुन्न, ईर्ष्या गर्नुहुन्न। तपाईँ सफल हुँदा सधैँ खुसी हुने एकजना जोडी छ, त्यो चाहिँ आमा र बुवा हो। अनि तपाईँलाई दुःख पर्दा रुने एउटा मात्रै छ, त्यो चाहिँ आमा र बुवा मात्रै हो।
शत्रुहरू तपाईँको छिमेकी तपाईँ सफल हुँदा कहिले खुसी हुँदैन है, बुझ्नुभयो भएन? छिमेकीको दाजु पनि खुसी हुँदैन, तपाईँको भाइ पनि खुसी हुन्छ हुँदैन मलाई थाहा छैन, तर दुईजना चाहिँ एउटा कपाल छ त्यो चाहिँ खुसी हुन्छ चाहिँ आमा र बुवा हो। तपाईँको सफलतामा कहिले आमा बुवाले ईर्ष्या गरेको सुन्नु भएको छ? छैन। आमा बुवालाई गर्व लाग्छ आफ्नो छोराछोरीले राम्रो गर्दा। तपाईँ सोच्नुहुन्छ आमा बाउले मलाई राम्रै सोच्दैन भनेर। छोराछोरीले जब गलत बाटोमा जान्छ आमा बुवालाई दुःख हुन्छ, पीडा हुन्छ, अनि आमा बाउको मन रुन्छ, किनकि तपाईँलाई माया गरेको कारणले हो, हामीलाई माया गरेको कारणले। जवानहरू यो विषयमा हामीले परमेश्वरको बुद्धि माग्नु जरुरी छ, नत्र भने जीवन कसरी गुजार्नु मलाई पनि थाहा छैन। त्यो तपाईँको व्यक्तिगत निर्णय हो, अनि हरेक मान्छेले जे सोच्छ उसको भविष्य बन्ने कुरा हो। यसकारण हितोपदेशले लेखेको कुरा त्यही हो, as man think in his heart so is he. मान्छेले जे सोच्छ जीवनमा उसको भविष्य, उसको डेस्टिनी भन्छ, गन्तव्य त्यही नै हो। असल कुराहरू सधैँ सोच्नुहोस्, परमेश्वरको बुद्धि माग्नुहोस्, बुद्धिले घर बनाइन्छ। बाइबलले यसो भन्दैन तिम्रो जीवनमा आश्चर्य कर्म हुनेछ र तिम्रो घर बनिन्छ। तपाईँको जीवनमा आश्चर्य कर्म हुनेछ र तपाईँको घर बनिनेछ भनेर सोच्नु र पर्खनु भयो भने हुँदैन यो। किन बाइबलले आश्चर्य कर्मलाई पर्खिराख, अनि त्यो यस्तो आश्चर्य कर्म हुनेछ कि तिम्रो घर उलट पुलट हुनेछ, तिम्रो घरले पलट खानेछ, त्यस्तो खालको चाहिँ बाइबलमा चाहिँ ल्याएको छैन। हाम्रो घर चाहिँ कसरी बनिन्छ अरे हजुर? कसरी बनिन्छ अरे हजुर? बुद्धिले। म आश्चर्य कर्ममा विश्वास गर्छु, तर मेरो घर आश्चर्य कर्मद्वारा बनिन्छ म भन्दिनँ, किनकि मेरो घर बनिनको लागि परमेश्वरको बुद्धि चाहिन्छ। यसकारण जब 9वटा वरदानहरू दिँदछन्, 9वटा वरदानको बारेमा पावलले लेख्दाखेरि चाहिँ पहिलो वरदान के छ? पहिलो कोरिन्थी जब तपाईँले पढ्नुहुन्छ कहाँबाट सुरु गरेका छन्? पहिलो कोरिन्थी 12 अध्यायमा होइन हजुर? ओके, त्यसबाट अब 7 पद सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा के अरे? बुद्धिको कुरा बोल्ने, पवित्र आत्माद्वारा ज्ञान बोल्ने। सबैले मात्रै मन पराउँछ, मलाई भन्नु के गर्नु र? मैले अन्य भाषा, म अन्य भाषाको विरोधी पनि होइन, अन्य भाषा बोल्ने विषयमा म सकारात्मक छु, तर धेरैजना मान्छेले चाहिँ खालि वरदानमा पहिले त्यही खोजेको हो, तर बाइबलले यसरी लेखेको छ को वरदान। सबैले मसँग भन्नुहोस् त, बुद्धिको वरदान। अनि धेरैजनाको बुद्धिको वरदान पनि छ, हामीलाई परमेश्वर दिनुभएको छ नि, त्यो कुरालाई पनि विचार गर्नुहोस् है। होसेले के भन्छ 6:4 मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भयो। बुद्धि, we need wisdom. जवानहरू बुद्धि चाहिन्छ। यसका हितोपदेशको यत्रो लामो किताब लेखियो, किन लेखेको? बाउले छोरालाई दिएको बुद्धि हो। यसकारण छोरा सुन, बुद्धिलाई इन्कार नगर, त्यो चाहिँ तेरो गलामा त्यो महँगो गहना जस्तै त्यसलाई तैँले सजाइराख भन्छ, होइन? तेरो सबै कुरा बेचेर बुद्धिलाई किन भन्छ। इभन तेरो जीवनमा भएको सबै कुरा बेच अनि बुद्धिलाई किन भन्छ। किन? किन बुद्धि महत्त्वपूर्ण कुरा छ। आज धेरैजनाले पवित्र आत्माले भरिएका छन्, हो, वरदानहरू दिएका छन्, अचम्म अचम्मका काम गर्ने शक्ति सामर्थ्य दिनुभएको छ, तर बुद्धि चाहिँ कहाँ गयो? नेपालीमा बुद्धि होप्पा भन्छ नि, यो बुद्धि होप्पा भएपछि गाह्रो हुन्छ त, बुझ्नुभयो? ए म त रिस उठ्यो श्रीमतीलाई कुट्दै पो भन्छ, त्यो बुद्धि नभएको मान्छे हो। तपाईँले श्रीमतीलाई कुटेर वीर भएन भन्नुहोस् है, श्रीमती कुटेर वीर भएको होइन, यो नभएको हो, यो सकिएपछि त्यही नै हो। यस कारण दाजुभाइहरू श्रीमती कुट्नु भएको छ, आज बेलुका गएर सरी भन्नुहोस्, अथवा फोनबाट पनि सरी भन्नुहोस्। यो सम्मेलन सक्ने बित्तिकै गएर श्रीमतीलाई खाटमा राख्नुहोस् अनि दुवै हात पक्रेर भन्नुहोस्, I'm sorry, 2069 सालमा चैतको 22 गते मैले तिमीलाई कुटेको याद छ, मैले हात उठाएँ, मलाई माफ गर। सबैले यो दाहिने हात देखाउनुहोस् त। अनि यो हात चाहिँ सेवा गर्नुको लागि है हजुर, है, सेवा गर्नुको लागि, श्रीमतीको सेवा गर्नु, नानीको सेवा गर्नुको लागि हो, पछि गएर आमा बुवाको सेवा गर्नुको लागि भन्ने। यो हात चाहिँ श्रीमती कुट्न चाहिँ होइन नि, राख्नुहोस् त हजुर। यसको यो हातले श्रीमती कुटेर धेरै वीर नहुनुहोस् नि फेरि, यो चाहिँ बुद्धि नभएको पुरुष हो। हिजो आज त दिदीबहिनीले पनि श्रीमान कुट्छ भन्ने सुन्छ है, त्यो पनि गर्नुहुन्छ।
हजुर, जे भए तापनि हामीले यो कुरा हाम्रो वैवाहिक जीवनमा कतिजना बुद्धिको अभावले धेरै परिवार ध्वस्त भएका छन्। धेरै साल अगाडि र म त्यो बेला चाहिँ महालक्ष्मी स्थान नजिकै तिकीदेउलमा बस्थेँ त्यो बेला काठमाडौँमा। अनि एउटा भाइले चाहिँ श्रीमतीको त्यो कुर्ता लगाएको, कुर्तामाथि स्वेटर लगाएको रहेछ, स्वेटरमा यसरी तानेर श्रीमतीलाई घिसार्दै ल्याउँदै रहेछ। त्यत्रो धुलै बाटोमा श्रीमतीलाई स्वेटरमा तानेर घिसारेर ल्याउँदै रहेछ। अनि मैले भाइ एकछिन रोक्नुहोस् त भने कि, तपाईँको श्रीमती हो भनेको, हो भनेर। भाइ यसो नगर्नुहोस् न, यो नराम्रो कुरा हो पब्लिक ठाउँमा भनेको। मेरो बुढी हो भने मैले तपाईँकै श्रीमती हो त, मैले त्यसमा त सँगै भएन नि, तर तपाईँको श्रीमतीलाई कसरी के गर्नुभएको तपाईँले? यो तपाईँले सम्झाउनुहोस् न, घरमा ल्याएर सम्झाउनुहोस्, मान्छे हो बुझ्छ, यसो नगर्नुहोस् भनेको। रातो पिरो भएर मलाई त डेढ आँखाले पो हेऱ्यो। मेरोबाट पुलिस बोलाएँ, पुलिसलाई फोन गरेर ल पुलिसले भ्यानमा हालेर लगे। किन त्यो होइन नि त श्रीमतीको तरिका। श्रीमतीलाई घाँटीबाट घिसारेर लगेपछि श्रीमतीले भात माया गर्छ? अब बस्छ होला त श्रीमती सार्वजनिक ठाउँमा बाटोमा घिसार्दै लानुहुन्छ? बुद्धिहीन मान्छे त्यो, बुद्धि नभएको मान्छे हो यो, होप्पा भएको मान्छे। के हो बहिनीहरू के भन्छ? यो त अघि हामीले बन्दुक कसले बनायो भनेर मैले बताएँ नि, तुबल कैनले होइन? हजुर, त्यो चाहिँ परमेश्वर भरोसा नगर्नेले मात्रै बन्दुक किन्छ नि फेरि। हामी त्यति टाढो पनि नगइहालौँ है, बन्दुकतिर चाहिँ नजाउँ। के हितोपदेशमा लेखे जस्तै एउटा मलाई साह्रो भनाइ मनपर्छ चाहिँ के भन्दा चाहिँ, हामीले इभन हाम्रो छोराछोरीहरूलाई पनि बुद्धिको कुरा सिकाउनु अरे, ताकि संसारमा चलाख र चतुर भएर मात्रै जिउन सकिँदैन, हामीलाई बुद्धि पनि चाहिन्छ भन्ने हाम्रो नानीले थाहा पाउनुपर्छ। यो संसारले के कस्तो सिकाउँछ तपाईँलाई थाहा छ? बाठो हुनु सिकाउँछ, चलाख हुनु सिकाउँछ, चतुर हुनु सिकाउँछ। तर बाइबलले हामीलाई बुद्धिमान हुनु सिकाउँछ। बाठो भएर क्या, बाठे भएर सुन्नुभएको छ? बाठे भएको भनेको छट्टु काम गरेर पैसा कमाउनु सिकाउँछ संसार मान्छेले। चतुर भएर काम गर्नु सिकाउँछ, अरूलाई पछाडि कसरी धकेल्ने, कसरी आफू अगाडि जाने त्यो कुरा मात्रै सिकाउँछ। त्यो 15 जनालाई कसरी पन्साउने र आफू अगाडि जाने त्यो मात्रै सिकाउँछ। संसारको मान्छेले चतुर हुन सिकाउँछ, तर बाइबलले चाहिँ हामीलाई बुद्धिमान हुन सिकाउँछ। यसकारण प्रियहरू, संसारमा हामीले चतुर भएर मात्रै पुग्दैन, तर हामीलाई बुद्धिको पनि जरुरी छ। यसको परिवार चलाउनको लागि जतिलाई कठिन भएको छ अहिले, परिवार जीवनमा समस्याहरू छ, आफ्नो आमा बुवासँग कसरी सम्बन्ध राख्नुपर्छ, आफ्नो नानीहरूसँग कसरी सम्बन्ध राख्नुपर्छ, वैवाहिक जीवन कसरी ठिक प्रकारले चलाउनुपर्छ भन्ने कुराको यदि तपाईँ र मलाई गाह्रो छ भने हामीले गर्नुपर्ने एउटा कुरा हो, बुद्धि माग्नु जरुरी छ। हामी सबैलाई थाहा छ होला है, बुद्धि माग्ने विषयमा पद कहाँ छ? कसैलाई बुद्धिको अभाव छ भने ओके, याकूब 1:5। हजुर पढौँ अब याकूब 1:5, याकूब 1:5। तरबाट सुरु गरेको छ, तरबाट।
तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु नै परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ।
ओके, आमेन, आमेन। त्यसलाई त्यो दिइनेछ। कसलाई दिइनेछ? जसले माग्दछ त्यसलाई के दिनेछ? बुद्धि। किन? किनकि बुद्धिको स्रोत परमेश्वर नै हुनुहुन्छ। पावलले भन्दछ, क्राइस्ट is my wisdom, Christ नै मेरो बुद्धि हुनुहुन्छ। यसका प्रियहरू, मेरो प्रार्थना छ हामी जसलाई आफ्नो परिवार कसरी चलाउने हो, नानीहरू कसरी हुर्काउनु पर्ने हो, तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ भने तपाईँले आजदेखि सुरु गर्नुहोस् प्रार्थनामा, प्रभु तपाईँले मलाई बुद्धि दिनुहोस्। त्यो माथिबाट आउने बुद्धि, संसारबाट आउने चलाकी कुरा होइन, तर परमेश्वरबाट आउने बुद्धि। अनि सोलोमनले के भन्छ, त्यो बुद्धि कसरी आउँछ अरे त? परमेश्वरको भयबाट, परमेश्वरको भयबाट। परमेश्वरको भय नै बुद्धि र ज्ञानको सुरुवात हो। कारण जसले परमेश्वरको डर मान्छ, भय मान्छ, परमेश्वरले उसलाई बुद्धि दिनुहुनेछ। अनि जसले परमेश्वर माग्छ परमेश्वरले उसलाई बुद्धि दिनुहुनेछ। अघि मैले बिहान प्रचार गरेको देख्नुभयो, यहाँ 6 पदमा के लेखेको छ त? शङ्का गरी नगरी विश्वास मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। समुद्रको छाल किन भनेको? कि त्यसको लक्ष्य हुँदैन, किन हावा जताबाट आउँछ छाल त्यसै लहरिन्छ, किन त्यो लक्ष्य नभएपछि त्यस्तो हुन्छ। त्यस्तो मानिसले नसम्झोस् प्रभुबाट केही पाउनेछ, किन त्यो दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। अस्थिर। तपाईँ स्थिर मान्छे हो कि अस्थिर मान्छे हो? हामी कस्तो खालको मान्छे हो? स्थिर हो? तपाईँले आफ्नो जीवनलाई हेर्दै गर्दा के हामी साँच्चै स्थिर हो कि हामी चञ्चल छौँ त? हाम्रो जीवन भाइले त्यो कुरा स्वीकार गर्नुभयो, राम्रो कुरा त्यो पनि, किनकि जसले आफूलाई त्यो कुरा छु भन्ने अनुभव गर्छ परमेश्वरले उसलाई बुद्धि पनि दिनुहुन्छ। अनि अहिले हामी चञ्चल छौँ भने पनि प्रभुलाई बुद्धि मागौँ, किनकि जब उहाँले हामीलाई बुद्धि दिनुहुन्छ, उहाँले हामीलाई सबै कुराहरूमा स्थिर गर्नुहुन्छ। ओके, किन याकुबले त्यसो भनेको तपाईँलाई थाहा छ? 5 पद कसरी सुरु भएको छ अरे? तरबाट होइन? त्यसको अगाडि याकुबले के लेखेको छ? 2 पदमा विभिन्न किसिमका आपद विपद भनेर लेखेको छ 2 पदमा। र अब हाम्रो जीवनमा थुप्रै प्रकारका आपद विपदहरू समस्याहरू आइरहेको छन्, बुझ्नुभयो त? हाम्रो जीवनमा थुप्रै आपद विपदहरू, अङ्ग्रेजीमा चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ ट्रायल्स भन्छ, डिफ्रेन्ट कलर्स अफ ट्रायल्स। समस्या एउटै खालको आउँदैन, विभिन्न रङले पोतिएका समस्याहरू भन्छ ग्रिकको अनुवाद चाहिँ, विभिन्न रङहरूले पोतिएका सजिएका समस्याहरू। समस्याहरू सधैँ एउटै खालको आउँदैन। अहिले यहाँ सोध्यो भने तपाईँहरूको भिन्न भिन्नै समस्या छ। कसैको आर्थिक समस्या होला, कसैलाई कामको समस्या, कसैलाई सम्बन्धको समस्या, कतिलाई परिवारको समस्या, कतिलाई नानीहरूको विषयमा समस्या छ। थुप्रै भिन्न भिन्नै समस्याहरू छ। यो भिन्न समस्याहरूबाट हामी गइरहेका छौँ। त्यसकारण अब यो कारणले गर्दा चाहिँ अब हामीलाई बुद्धिको पनि जरुरी छ है, किनकि समस्यामा हामी आनन्द गर भनेर त्यहाँ लेखेको छ। अब त्यसको लागि पनि त्यो चाहिँ बुद्धि भएको मान्छेले चाहिँ समस्या आउँदा आनन्द गर्न सक्छ, तर बुद्धि नभएको मान्छे समस्या आउँदा रिसाउँछ मात्रै। बुद्धि भएको मान्छेले समस्या आउँदा धीरज गर्छ, धैर्य गर्छ। 3 पदमा त्यो कुरा लेखेको छ होइन? धैर्य त उसले धैर्यतालाई पक्रिराख्छ। अनि त्यो धैर्य मान्छे चाहिँ के हुन्छ अरे? 4 पदमा चाहिँ त्यसको प्रतिफल दिएको छ। धैर्य मान्छे जहिले पनि आत्मिक मान्छे हो, परिपक्व मान्छे हो, पूर्ण मान्छे हो। धीरज गर्ने मान्छे, समस्या आउँदा धीरज गर्ने मान्छेहरू चाहिँ परिपक्व हुन्। समस्या आउँदा बुद्धि, परमेश्वरको बुद्धिमा जिउने मान्छेहरू चाहिँ जहिले पनि परिपक्व मान्छेहरू, पूर्ण भएका मान्छे हुन्। अझ कतिजना विश्वासीहरू धेरै लामो विश्वास गरेको समय भए पनि स्टिल अपरिपक्व कुरा गर्छ। अस्ति एउटा दाइले बिहा गरेको, नानीहरू ठुलो भइसक्यो, अर्को फेरि बिहा गरेछ। के गरेको दाइ, तपाईँलाई कसरी बुद्धि आयो यस्तो खालको भनेको? अर्काको बाइबल लेखेको छ त अर्काको श्रीमतीको लोभ नगर्नु भनेर भन्छ उसले। अब मैले अर्काको श्रीमती पो ल्याएको होइन त, जवान केटीहरू त जति बिहा गर्दा पनि हुन्छ पो भन्छ। बाइबलमा के लेखेको छ अरे? अर्काको श्रीमतीको लोभ नगर्नु भनेर लेखेको छ नि होइन? मैले अर्काको श्रीमती त लोभ गरेको छुइनँ नि, जवान केटीहरू त मैले बिहा गर्नु मिल्छ नि पो भन्छ। अनि यस्तो खालको केटी बिहा गरेको उसको छोरीभन्दा 3 वर्ष कान्छो लिएर आएको छ। हेर्नु त बुद्धि, त्यसलाई बुद्धि भन्छ हामी, कुबुद्धि। देख्नुभयो? त्यो मान्छे अस्थिर हुन्छ, अपरिपक्व मान्छे हो। अनि त्यो बुद्धि नभएपछि के हुन्छ? अन्तिममा तपाईँलाई थाहा छ, ऊ विदेशमा, उसको श्रीमती सबैजना विदेशमा सेटल भइसकेको। अन्तिममा श्रीमतीले त्यो देशकोबाट पनि उसलाई हटाइदियो। अहिले खै कतातिर रोडतिर कता घुम्दै होला। श्रीमतीले घरबाट पनि निकालिदियो, जुन उसको विदेशमा राम्रो काम थियो, महिनामा 4-5 लाख रुपियाँ कमाउँथ्यो, अहिले कामबाटै निकालिदियो। श्रीमतीले पनि घरबाट आउट गरिदियो। किन बुद्धि नभएपछि घर भत्किन्छ। अनि छोराछोरीले पनि उसँग सम्बन्ध काटे। किन? किन एउटा बुवाले कस्तो बेइज्जतको कुरा हो, एउटा बुवाले आफ्नो छोरीभन्दा पनि 3 वर्ष कान्छो बिहा गर्नु, उल्टो उल्टो पो कुरा गर्छ। मैले अर्काको श्रीमती बिहा नगर्नु भनेर बाइबल लेखेको छ, त्यो त पालन गरेकै छु नि। जवान केटी बिहा गर्दा के हुन्छ पो भन्छ। हेर्नु उसको उल्टो उल्टो बुद्धि नि। अनि त्यसलाई चाहिँ त्यही भयो, दोमनको भनेको त्यही अघि मैले भने नि, विश्वासी त विश्वासी, तर वचनको ठिक उल्टो हिँड्ने मान्छेलाई दोमनको भन्छ, डबल माइन्डेड भनेको, दोहोरो कुरा गर्ने। प्रभुको सेवा गर्छौँ भन्दैछ तर जिन्दगी चाहिँ उल्टो जिउँछ।
वचनदेखि ठिक विपरीत जिउँछ, त्यसलाई चाहिँ दोहोरो मन भएको। बुझ्नुभयो त? अङ्ग्रेजीमा के भन्छ अरे? डबल माइन्डेड भन्छ। डबल माइन्डेड, दुईटा मन भएको भनेको नि, दुईटा सोच भएको व्यक्ति। त्यो मान्छे सबै कुरामा अस्थिर हुन्छ। अनि हामी चाहिँ अस्थिर विश्वासी होइन, बाइबलले हामी चाहिँ तिमी चाहिँ हामी चाहिँ स्थिर विश्वासी भएको परमेश्वर चाहनुहुन्छ। किन? किनकि हामी परमेश्वरलाई पाएपछि पावलले के भन्छ? ख्रिस्ट नै हाम्रो बुद्धि हुनुहुन्छ। यदि ख्रिस्टलाई हामीले पाएपछि त्यो बुद्धिलाई हामीले प्राप्त गर्नुपर्छ। अनि बाइबल यत्रो हामीले पढेको, अब बाइबल पढेन भने पो त्यो त अब संसारमा हामी प्रभुलाई चिन्नु अगाडि हामीले कहिले मण्डली पनि गएनौँ, धार्मिक शिक्षाहरू लिएनौँ, हामीसँग त्यस्तो ज्ञान र बुद्धिको त्यति प्रशस्त त थिएन। तर हामीले वचनलाई पढेपछि परमेश्वरको वचन परमेश्वरले हामीलाई बुद्धि पनि दिनुहुन्छ। जो कुरा तपाईँले सुन्दै हुनुहुन्छ अहिले, यो बुद्धिको कुरा हो। यदि तपाईँले बुद्धिलाई इन्कार गर्नुभयो भने तपाईँले आफ्नो जीवनमा थुप्रै कुरा गुमाउनुहुनेछ। यसका यो प्रार्थना मेरो यो आजको पुस्ताहरूको लागि पनि अनि आजको विवाहितहरूको लागि परमेश्वरले हामी सबैजनालाई बुद्धि दिनुभएको होस्। ओके, अब तिनवटा क्षेत्रमा हामीले बुद्धि माग्नुपर्छ। 15 मिनट म तिनवटा कुरा बताउँछु। हाम्रो 5 बजे बन्द गर्नुपर्छ, किन 5 बजे उता गएँ भने तपाईँले वचन सुने पनि रिसाइराख्नुहुन्छ, यो पास्टरलाई चाहिँ फेरि बोलाउनु हुँदैन भने पक्कै मन त दुखाउनु हुन्न है। सबैजना ठिकै छौँ होइन हजुर? यत्रो लामो प्रवचन भयो, तपाईँ लामो सुन्दै हुनुहुन्छ। हजुरहरू यहाँ दिदीबहिनी सबै ठिकै हुनुहुन्छ? विवाह गर्नुभयो ठिकै छ है। अब तिनवटा कुरामा हामीले बुद्धि माग्नुपर्छ। पहिलो चाहिँ पैसाको विषयमा, पैसा कसरी प्रयोग गर्ने, आर्थिक कुराको बारेमा बाइबलले के भन्छ, त्यो विषयमा हामीलाई बुद्धिको जरुरी देख्दैछु मैले अहिले। किनकि आज धेरैजना नेपालीहरू पैसा कमाउनलाई विदेश गइरहेका छन्, नराम्रो कुरा होइन, तर हामीले पैसाको लागि मात्रै प्रार्थना गर्ने होइन, तर पैसालाई कसरी प्रयोग गर्ने, बाइबलले पैसाको बारेमा के भन्छ, the financial, biblical फाइनेन्सको बारेमा हामीलाई थाहा हुनु जरुरी छ। बाइबलले अर्थशास्त्रको अभावमा, ज्ञानको अभावले आज धेरै परिवारहरू लथालिङ्ग भएका छन्। हवार्ड डेटोन भन्ने मान्छेले के लेखे भन्दा चाहिँ येशूले सिकाउनु भएको 38वटा उखानमध्ये उहाँले 16वटा उखान पैसा सम्बन्धी सिकाउनु भयो। बाइबलमा लगभग लगभग 500वटा जति पदहरू विश्वासको बारेमा लेखिएका छन् अरे, लगभग लगभग 500वटा जति पद प्रार्थनाको बारेमा लेखिएका छन्, तर 2350वटा पद पैसा सम्बन्धी लेखिएका छन्। यसले के कुरा जनाउँछ भन्दा येशूले आफ्नो जीवनकालमा जति शिक्षा दिनुभयो, भनिन्छ स्वर्ग र नरकको बारेमा येशूले जति सिकाउनु भयो, त्योभन्दा ज्यादा उहाँले पैसाको बारेमा सिकाउनु भयो। किन? किनकि उहाँका चेलाहरू, उहाँलाई पछ्याउनेहरू पैसाको विषयमा लड्नेछन्, किनकि पैसा महत्त्वपूर्ण कुरा नै छ। यसकारण बिब्लिकल फाइनेन्स, बाइबली अर्थशास्त्र हामीलाई थाहा हुनु जरुरी छ। पहिलो कुरा चाहिँ हामीले जहिले यो कुरा मनमा राख्नुपर्छ। पहिलो कुरा चाहिँ पैसा, सबै धन परमेश्वरबाटै आउँछ। पहिलो कुरा के अरे? धन, सबै धन परमेश्वरबाटै आउँछ अनि परमेश्वर नै ती सबैको मालिक पनि हुनुहुन्छ। तपाईँले मोसाले लेखेको गन्तीको पुस्तक पढ्नुभयो भने, पढ्दै जानु भने लेबीको पुस्तकमा जग्गा जमिनको बारेमा पनि लामो विवरण लेखेको छ। अनि त्यहाँ के लेखेको छ भन्दा चाहिँ इभन जमिन पनि सधैँको लागि नबेच भन्छ, कि त्यो जमिन पनि परमप्रभुकै हो। तपाईँ र म त लाल पूर्जा बोकेर हिँड्ने मात्रै हो, तर तपाईँ र मैले ल्याएको जमिन त होइन नि, के हो? हाम्रो बाउबाजेले जङ्गल फाँडेको मात्रै हो, तर त्यो जङ्गल हाम्रो बाजेले रोपेको हो त? हाम्रो बाजेले त फाँडेको मात्रै हो, हामी पनि त्यहाँ फाँडेर बसेको हो। परमेश्वरले रोप्नु भएको जङ्गल हामीले फाँडेर बसेको मात्रै। हजुर, हामी फाँड्नु चाहिँ सिपालु हो नि त, आगो लगाइदिएपछि जलिहाल्छ होइन। अनि त्यस पछाडि त्यहीँबाट खेतीपाती गरेर जङ्गल, झापामा त पहिला जङ्गलै थिएन होइन ज्यू, अनि जङ्गल फाँडेको हो नि त, जङ्गल सफाइ गरेर हामी बसेको हो नि, त्यति मात्रै हामीले जानेको नि त, हामीले रोपेको त होइन। अन्तिमहरू बिउ कसले उमारे? उत्पत्ति 1 अध्यायमा हेर्दा परमेश्वरले नै सबै जङ्गलहरू, रुख बिरुवाहरू उहाँले नै उमार्नु भयो। यसको सबै सम्पत्तिहरू परमेश्वरकै हो अनि उहाँद्वारा आएको। यसको दाउदले हितो पहिलो इतिहासको 29 अध्यायमा के लेखे? 12 देखि 14 पदसम्म सबै धन मान तपाईँबाटै आउँछ भन्छ है। अनि तपाईँले नै हामीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ भन्छ। अनि 14मा गएर म को हुँ, मेरा प्रजा को हुन्, हामी यसरी तपाईँलाई उदार चित्तले दिन सक्छौँ, किन सबै कुरा तपाईँबाटै आउँछ र तपाईँको दानबाट हामीले तपाईँलाई दिएका छौँ। तपाईँले अघि भेटी चढाउनु भयो नि होइन, कहिले पनि नभन्नु नि यो मैले मेरो भेटी चढाएको भनेर। भेटी अन्त त परमेश्वरकै हो नि, हो र? तपाईँले पैसा बनाएको हो र? होइन नि, होइन नि, तपाईँले त ल्याएर कति सजिलै चढाउनु भयो, हामीले बनाएको होइन है त्यो। बनाउनु सरकारले बनाएको त्यो पैसा तर त्यो कागज चाहिँ सरकारले बनाएको हो होइन नि। कागज कहाँबाट आयो? रुखको बोक्राबाट आएको नि कागज त्यसरी बनाउँछ। देख्नु भएको छ नि तल चारलदेखि तलतिर छ त ठुलो कागज फ्याक्ट्री, केबाट बनाउँदो रहेछ देख्नु भएको छ? रुखको बोक्राहरू लिएर आउँछ त्यहाँ, अनि रुखहरू बाँसहरूको त्यो पेलेर कागज बनाउँछ। अनि त्यो रुख चाहिँ कसले बनायो? कागज पो त्यो मेसिनले बनायो त काठबाट। त्यो रुख चाहिँ कसले बनायो अन्तिम त? परमेश्वर। कुरा त त्यही नै टुङ्गियो नि होइन हजुर? परमेश्वरले नै सबै अन्त त। यसकारण हामीले घमण्ड गर्नुपर्ने कुनै कारण छैन। वैज्ञानिकले नि प्रियहरू मोबाइल बनायो कि वैज्ञानिकले, साइन्टिस्टहरूले, र मोबाइलको सबै भाँडाकुँडा चाहिँ कहाँबाट बनायो? आकाशबाट झारेको त होइन नि। भाँडाकुँडा केबाट बन्छ? प्लास्टिकबाट बन्छ नि। प्लास्टिक कहाँबाट आयो? फलामहरू चिप्सहरू कहाँबाट आयो? फलाम मान्छेले बनाएको हो होइन नि। कहाँबाट आयो त फलाम? खानीबाट आयो। फलामको खानी हुन्छ हुँदैन? हुन्छ। सुन पित्तल कहाँबाट आयो? खानीबाट आएको। खानी कसले बनाएको? परमेश्वरले। अनि तपाईँले मैले बनायो भनेर किन वैज्ञानिकले त्यत्रो घमण्ड गरेको? उसले त पत्ता मात्रै लगाएको हो, तर उसले त बनाएको त होइन नि। टाटा कम्पनीले बस बनायो होइन हजुर? तर रतन टाटाले बनाएको फलाम होइन त। उसले त अदालत दिएको फलामहरू ल्याएर जोडजाड गरेर गाडी बनाएको मात्रै रतन टाटाले, टाटा कम्पनीको। तर फलाम त रतनले बनाएको होइन नि। हाम्रो छोरीहरू ठिकै हुनुहुन्छ? छोरीहरू ठिकै हुनुहुन्छ है? यता सोध्दै गर्नुहुन्छ छोरीहरूले फेरि। ओके, सबै धन परमेश्वरबाटै आउँछ। यसकारण व्यवस्थाको 8:17-18 भन्दछ, तिमीले धन कमायौ भनी नभन, हाम्रो बलले कमायौ नभन, तर तिमीले परमेश्वरलाई सम्झना गर जसले तिमीलाई कमाउने शक्ति दिनुहुन्छ। हामी आज स्वस्थ छौँ र कमाउँछौँ होइन हजुर? यदि हामीलाई क्यान्सर लाग्यो, हामी बिरामी भएर ओछ्यानमा पस्नु पऱ्यो भने त कसरी कमाउन सक्छौँ र? परमेश्वरलाई धन्यवाद, उहाँले हामीलाई स्वास्थ्य दिनुहुन्छ, कमाउने बाटोहरू दिनुहुन्छ। परमेश्वर धन्यवाद होस्। यी सबै धन उहाँबाटै आउँदछ। ओके, दोस्रो कुरा चाहिँ धन सम्पत्ति जे परमेश्वरले हामीलाई दिनुभएको छ हामी सन्तुष्ट रहनुपर्छ। फिलिपी 4:11-13 भन्दछ, प्रशस्ततामा होस् वा अभावमा, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। सबैले मसँग भन्छ सिकेको छु। सन्तुष्टि प्रार्थना गरेर पनि आउँदैन है हजुर। सन्तुष्टि चाहिँ उपवासद्वारा आउने होइन, सन्तुष्टि चाहिँ सिक्नुपर्ने कुरा रहेछ। दुईचोटि 11 र 12 पदमा के लेखेको छ? मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। सन्तुष्ट रहने कुरा चाहिँ सिक्नुपर्ने कुराहरू छ। हाम्रो जीवनमा परमेश्वरले दिइदिनु भयो, त्यसमा हामी सन्तुष्ट रहनु पर्दछ। चौथो कुरा चाहिँ छ, हामीले अरूसँग तुलना गर्नु हुँदैन। भन्छ 73मा आशा भन्ने मान्छेले चाहिँ अन्य मानिसहरूसँग, धनी मान्छेसँग, प्रभुलाई विश्वास नगर्ने मान्छेसँग तुलना गर्छ, ऊ निराशामा डुब्छ। तपाईँले अरूकोसँग कति छ भनेर कहिले तुलना नगर्नुहोस्। आसाफले के भन्छ? तिनीहरू त शरीरमा बलिया र स्वस्थ छन्, कठिनाइ तिनीहरूसँग छैन, तिनीहरू प्रशस्त धन कमाउँछन् भन्छ। त्यो चाहिँ प्रभुलाई विश्वास नगर्ने मान्छेले धनी भएको देखेर आसाफ को हो तपाईँलाई थाहा छ? मन्दिरको अगाडि उभिएर गीत गाउने म्युजिसियन हो, वर्सिप लिडर हो। जब सन्दुकहरू दाउद राजाले लिएर आउँदछ त्यो बेला अगाडि फ्रन्ट लाइनमा गीत गाउने आराधकहरूमध्ये पहिलो चाहिँ आसाफ हो। अनि आसाफको 12वटा गीत भजन सङ्ग्रहमा छ। कतिवटा गीत? 12वटा। साधारण मान्छेको गीत भजन सङ्ग्रह बाइबलमा राख्नुपर्ने? ऊ एउटा परमेश्वरले चलाएको महान व्यक्ति, तर जब उसले संसारको मान्छेको धन हेर्दछ ऊ निराशामा डुब्छ। अहिले भन्नु खोजेको यस्तो, म प्रभुलाई विश्वास नगर्ने मान्छे त्यस्तो धनी छ, म विश्वास गर्ने मान्छे किन यस्तो गरिब भएको होला भनेर उसको मनमा अशान्ति भएको। अनि यो गीत चाहिँ 73 आज गएर पढ्नुहोस्, दुईटा बुद्धि दिनलाई लेखेको हो। के दिनलाई? बुद्धि। अब सुन्नुहोस्, त्यो दुईटा बुद्धि के हो? पहिलो बुद्धि 4 देखि 12 पदसम्म लेखेको छ। पहिलो बुद्धि, अरूसँग के छ भनेर कहिले तुलना नगर्नु। बुझ्नुभयो त? अरूसँग के के छ भनेर कहिले नगर्नु। त्यो मान्छेसँग त गाडी पनि रहेछ। भजन 73। अरूसँग के छ भनेर कहिले तुलना नगर्नु। दोस्रो चाहिँ 13 देखि 15 पदसम्म आफूसँग के छैन भनेर कहिले नहेर्नु। यो दुईटा बुद्धि हो। यो दुईटा कुरा गर्ने मान्छे निराश हुन्छ। अरूसँग के छ भनेर कहिले तुलना नगर्नु। दोस्रो कुरा आफूसँग के छैन भनेर कहिले नभन्नु। यो दुईटै कुराले निराशा ल्याउँछ। बुझ्नुभयो? अर्का घरमा यत्रो टिभी छ, आफ्नोमा यत्रो हुन्छ अनि निराश हुन्छ। के मतलब त्यो ठुलो टिभी भएर के मतलब? कसले त हेर्दैन टिभी। अहिले मोबाइल हेर्नेले टिभी हेर्नु छोडिसक्यो होइन हजुर? के मतलब त्यसको घरमा कत्रो टिभी छ, के मतलब?
हजुर के गर्छ त्यो टिभीले स्वर्ग लान्छ? के गर्नु त्यो टिभीले के गर्छ? तपाईँलाई जीवन दिन्छ टिभीले? बिना बत्तामा किन तुलना गर्नु? अर्का घरको पर्दा हेरेर किन निराश हुनु? कहाँबाट किनेछ भनेर, कहाँबाट किनोस् के मतलब त? तपाईँलाई हेर्नु न बजारमा गएर पर्दा हेर, किन अर्का घरको पर्दा हेरेर निराश हुनु? अरूसँग कहिले तुलना नगर्नुहोस् प्रियहरू, किनकि हरेकलाई परमेश्वरले फरक फरक बनाउनु भएको छ। एउटा कुरा भन्न चाहन्छु, कुनै मान्छेसँग धेरै धन छ भन्ने बित्तिकै त्यो मान्छे चाहिँ आशिषित हो भनेर भन्न सकिँदैन। मान्छेलाई दिएको धन त्यो मान्छे कति आशिषित हो होइन भनेर जाँच्नको लागि तौलनलाई दिएको चाहिँ होइन पैसा चाहिँ, नत्र भने सबैभन्दा धेरै धन खराब मान्छेसँग हुने थिएन, होइन भन्नुहोस् त? संसार सबैभन्दा धेरै पैसा कसको हातमा छ? नराम्रो काम गर्ने। अब तपाईँ थुप्रै पोलिटिकल लिडर्स अहिले जेल छन् नि होइन हजुर, हो कि होइन? धन उनीहरूसँग छ त, के उनीहरू धर्मी मान्छे हो त? यसको कहिले पनि नसोच्नु कसैसँग धन धेरै छ भन्ने बित्तिकै त्यो मान्छे धर्मी हो भनेर। धर्मी हो कि होइन भनेर नाप्नको लागि पैसा दिएको चाहिँ होइन। बाइबल यसो भन्छ, जोसँग धेरै दिएको छ उसँग धेरै हिसाब पनि लिइनेछ, जोसँग थोरै दिएको छ उसँग थोरै हिसाब लिइनेछ। यसकारण मसँग थोरै छ है, त्यस कारण मलाई परमेश्वर थोरै हिसाब लिनुहुन्छ, म चाहिँ खुसी छु। धेरै किन चलाउनु भनेर अहिलेसम्म त्यत्रो लोभ चाहिँ लागिसकेको छैन। मैले धेरै चलाएको भए परमेश्वरले मलाई धेरै हिसाब माग्नुहुन्थ्यो, म हिसाब दिनु नसके भने के हुन्थ्यो? सबै कुराको लेखा दिनुपर्छ, लेखा छैन बाइबलमा। यसकारण तपाईँलाई परमेश्वरले जति दिनुभएको छ त्यसमा सन्तुष्ट रहनुहोस्, प्रभुलाई महिमा दिनुहोस्, अरूसँग कहिले तुलना नगर्नुहोस्। कतिजना दिदीबहिनीले तिमीसँगैको मान्छे कहाँ पुगिसक्यो भन्छ श्रीमानलाई, कहाँ पुग्यो श्रीमानलाई दिदीबहिनीले भने, श्रीमतीले भनेको नि, तपाईँसँगको मान्छे कहाँ पुगिसक्यो, तपाईँ केही गर्नु सक्नुहुन्न भन्छ। अनि तपाईँसँगको मान्छे त कहाँ पुग्यो? धेरैमा बिर्तामोड पुग्यो होला, यहाँ माथिबाट सरेर इलामको डाँडाबाट सरेर घर सार्दै बिर्तामोड पुग्यो, त्यहाँदेखि कहाँ पुग्छ? उहाँ चाहिँ भरे राति पनि सपनामा हाँस्नुहुन्छ। हजुर, किन उहाँलाई घत लागिरहेछ कि यो त भरे सपनामा आउँछ नि, हिजो उहाँले सपना पनि भन्नुभएको थियो। हजुर सबैजना ठिकै हुनुहुन्छ है? दिदीबहिनी कहिले तुलना नगर्नुहोस् है, तपाईँको श्रीमान केही गर्नु सकेन भनेर होइन, तपाईँको श्रीमानलाई परमेश्वरले भिन्नै बनाउनु भएको छ, भिन्नै उद्देश्यको लागि छ। त्यसको अरूसँग के छ, त्यसले कति घर तल घर बनायो, कति ठुलो गाडी किन्यो, त्यो कहिले नहेर्नुहोस्, बुझ्नु भएन? किनकि त्यसको गाडीले कति टेन्सन दिएको छ उसलाई मात्रै थाहा छ नि, बुझ्नुभयो भएन? गाडी चढ्ने मान्छेले त्यसै त चढ्दैन, हावा हालेर चढाउनु मिल्दैन, तेलै हाल्नुपर्छ, उसको पनि टेन्सन छ नि, उसको आफ्नै टेन्सन छ। तपाईँले सोच्नुहुन्छ गाडी कुदाइरहेछ मक्का, तर उसलाई पनि त 12 बजेछ नि, कहाँ कहाँबाट पैसा उधारो ल्याएर किनेको, त्यो पनि तेल हालेर सकिसक्यो, त्यो पनि होला उसको तनाव भिन्नै होला तनाव। र संसारको मान्छेसँग के छ भनेर कहिले तुलना नगर्नुहोस्। मेरो जीवनमा पनि जब मैले बाइबललाई बुझेँ, मेरो कुरा चाहिँ यही हो, परमेश्वरले मलाई सिकाउनु भएको कुरा चाहिँ हो। त्यस कारण प्रभुको चेला पत्रुसले के भन्छ, अनन्त जीवनको कुरा त तपाईँसँग छन्, तपाईँलाई छोडेर म कहाँ जाउँ भन्छ। अनन्त जीवनको कुरा तपाईँसँग छन्, तपाईँलाई छोडेर कहाँ जाउँ? त्यो जालको कुरा के सोच्नु भने जस्तै, त्यो माछाको कुरा के कल्पना गर्नु, अनन्त जीवनको कुरा तपाईँसँग छन्, त्यो जाल माछा तिबेरियस झिल म सम्झन्छु भनेको नि। आज धेरैजना मान्छेहरू चाहिँ जीवनको अनन्तको कुराहरूलाई बिर्सेर संसारमा हुने कुराहरूले अल्झिरहेछ। आर्थिक विषयमा हामीसँग स्पष्ट ज्ञान हुन आवश्यक छ। र अन्तिम कुरा, पैसाको लोभलाई मार्नु। सबैले भन्नुहोस् त, लोभलाई मार्नुहोस्। अनि त्यो चाहिँ कलस्सी 3:15 भन्दछ, कलस्सी 3:15 सबै किसिमका धनको लोभ, मतवालीपन, रिसा, यी सबै कुरा, के माफ गर्नुहोस्, अशुद्धता, कामुकता, व्यभिचार, लोभ, जो मूर्ति पूजा त्यसलाई मारा भन्छ। अङ्ग्रेजीमा चाहिँ पुट टु डेथ भन्छ, मारा भनेको बुझ्छ, मारेको कुरा चाहिँ आउँदैन नि फर्केर, मारा भन्छ। अनि कसरी लोभलाई मार्ने? दिएर हो। सबैले भन्नुहोस् त, दिएर। जब तपाईँले दिनुहुन्छ नि, तपाईँ पैसाको लोभमाथि विजय भएको कुराको प्रमाण हो। यसकारण मेरो क्वेसन छ, मलाई उत्तर चाहिँ नदिनुहोस् है, मेरो प्रश्न छ, हामी के इमान्दारी साथ दशांश दिन्छौँ कि दिँदैनौँ मण्डलीलाई, लोकल चर्चलाई? एन्सर आफैले दिनुहोस्। यदि तपाईँले दिनुहुन्छ भने तपाईँ लोभमाथि विजय भएको मान्छे हो। जुन मान्छेले दिँदैन नि, त्यसको अर्थ यो हो, तपाईँ लोभमा विजय हुनुभएको छैन अहिलेसम्म। जुन मान्छेले आफ्नो स्थानीय चर्चलाई दिन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो दशांश कुनै व्यक्तिलाई नपठाउनुहोस्, तपाईँको दशांश आफ्नो लोकल चर्चलाई दिनुहोस्। जुन चर्चमा तपाईँ हुर्काउनु भयो त्यो चर्चलाई माया गर्नुहोस्। तपाईँसँग अरू एक्स्ट्रा पैसा छ भने कसैलाई सेवकलाई दिनुहुन्छ, त्यो तपाईँको व्यक्तिगत कुरा हो। तर दशांश चाहिँ कुनै व्यक्तिलाई चाहिँ नपठाउनुहोस्। तपाईँको दशांश स्थानीय लोकल चर्चलाई दिनुहोस्, स्थानीय मण्डलीलाई। जब तपाईँले स्थानीय मण्डलीलाई दिनुहुन्छ, तिनवटा कुरा प्रमाणित हो। पहिलो कुरा, तपाईँ लोभमाथि विजय भएको मान्छे हो भन्ने प्रमाण हो। दोस्रो, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने प्रमाण हो। तेस्रो, तपाईँको जीवनमा परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। एन्डी आल्कोन भन्ने मान्छेले यसरी लेखेका छन्, यदि कुनै मान्छेले स्थानीय मण्डलीमा दशांश भेटी दिँदैन भने त्यो मान्छेले एक दिन त्यो मण्डली छोड्ने सम्भाव्य रहन्छ भन्छ। बुझ्नुभयो त? जुन मानिसले आफ्नो लोकल चर्चमा दशांश भेटी दिँदैन नि, त्यो मान्छेले एक दिन त्यो चर्च चाँडै छोड्छ भन्छ। यो त्यो सङ्केत हो, तपाईँले त्यो मण्डलीलाई माया गर्नुहुन्न भन्ने सङ्केत हो। यसका आफ्नो स्थानीय मण्डलीलाई कहिले नबिर्सनुहोस् जवानहरू, मण्डलीलाई माया गर्नुहोस्। त्यो चाहिँ परमेश्वरप्रतिको तपाईँको पहिलो स्थान हो। तपाईँ परमेश्वरलाई त्यतिकै माया गर्नुहुन्छ भन्ने कुरा हो। यसका जब तपाईँले भेटी दिनुहुन्छ, जहिले भन्नुहोस्, प्रभु यो तपाईँलाई मेरो माया हो है, प्रेम हो। यसको हामी प्रेम भेटी भन्छौँ होइन हजुर? भेटीलाई के भन्छौँ भने प्रेम भेटी। यसको मेरो छोरालाई मैले यही कुरा सिकाएँ। मेरो छोरालाई मैले कहिले 10 रुपियाँ दिएर भेटी हाल भनेको छैन। तर मेरो छोरालाई म एक हप्ताको पहिल्यै पैसा दिन्छु, अब उसले हाल्ने हो, कति हाल्छ। मेरो छोरालाई भनेको, जब तिमीले भेटी खामभित्र हाल्छौ नि, त्यतिखेर प्रार्थना गर्दै भन्नु, प्रभु म तपाईँलाई प्रेम गर्छु अनि तपाईँलाई यो मेरो मायाको चिन्ह हो, म तपाईँलाई मेरो प्रेम स्वरूप दिएको भेटी हो। अनि मेरो छोराले कति हाल्छ मलाई मैले शङ्का गर्नु पनि कारण चाहिँ छैन। मेरो छोराले सबभन्दा सानो खोजेर चाहिँ हाल्दैन। तपाईँले त्यसरी हाल्नुहुन्न। गाडीमा नचलेको फाटेको पैसा चाहिँ भेटी चाहिँ हाल्नुहुन्न। कन्डक्टरले पनि नलिएपछि चर्चमा हाल्नु चाहिँ मिल्दैन। आजको पुस्ताहरू यति साह्रो लोभी छ कि लोभी। एउटा बाउले छोरालाई मोमो खानु लगेछ, छोराले साह्रो मोमो मनपर्दछ, एक प्लेट मोमो किन्दैछ अनि छोराले खाएको बाउले हेरिरहेको रहेछ, छोरा कतिको लोभी छ कि छैन भनेर एउटा मोमो टिप्नु खोजेको फ्याट्ट हेरिरहेको छ छोराले हातमा, नखानु बाउ, यो कम्ती भोक लागेको छैन, मलाई पुग्दैन के। होइन यो होटलमा ल्याउने को बाउ होइन, त्यसको मोमोको पैसा कसले तिर्छ? बाउले होइन। के चाहेको भए अर्को मोमो मगाउनु सक्दैन थियो हजुर? उसले चाहेको भए अर्को मोमो मगाउनु सक्दैन थियो बाउले? सक्थ्यो नि। उसलाई माया गरेर मोमो पसलसम्म ल्याउने खुवाउने बाउलाई त्यो छोराले चिन्न सकेन र एउटा मोमो पनि बाउसँग बाँड्नु मानेन। अनि कतिजना विश्वासी त यस्तै छ, आफ्नो पिता जसले दिनुहुने पितालाई उसले चिन्नै सकेन र आफ्नो पितालाई दिनको लागि उसले कन्जुस गर्छ। यसकारण कन्जुस मकिचुस भन्ने सुन्नुभएको होला नि होइन? हिन्दीमा कहावत छ नि होइन हजुर? कन्जुस भनेको लोभी, मकिचुस भनेको झिङ्गालाई पनि चुस्ने भनेको, मक्खी चुस भनेको मक्खी चुस, मक्खी भनेको झिङ्गा, चुस्नु भनेको चुस्नु। एउटाले दुध दुहेर दुध राखेर चाहिँ बाल्टीमा झिङ्गा झऱ्यो अरे के, यसो हेरेर झिङ्गा झरेछ, टपक्क टिपेर यसो हेरेको त पखेटामा दुध छ, चुसेछ नि त। त पखेटामा दुध छ अलिअलि लागेको छ भने त त्यो चुसेर उडाइदिएछ बुर्र। त्यहाँदेखि यो सुरु भएको नि त हजुर। कन्जुस मक्खी चुस भने त है हजुर। ओके, मत्तीको 23:23 भन्दछ, शास्त्री फरिसीहरूलाई प्रभुले भन्नुभयो, तिमी ढोङ्गीहरू, तिमीहरू पुदिना सुप र जिराको दशांश दिन्छौ, व्यवस्थाका यी गहकिला कुराहरू न्याय विश्वास र अवहेलना गरेका छौ, तिमीले दशांश दिने काम गर्नुपर्ने थियो। येशूले के भन्नुभयो? तिमीले दशांश दिने काम गर्नुपर्ने थियो। येशूले कहिले भन्नु भएन दशांश नदिनु भनेर, तर दशांश दिने काम गर्नुपर्ने थियो। यति एउटा कुरा थियो। व्यवस्थाका यी गहकिला कुराहरू त न्याय र दया र व्यवस्था कुराहरू, यो चाहिँ के भनेको गरिबहरूलाई गर्नुपर्ने दया र माया, टुरा टुरीहरूलाई विधवालाई हेर्न पर्ने थियो, त्यो चाहिँ तिमीले बिर्सेका छौ, त्यो पनि गर भन्नु खोजेको। किन येशूले दशांशको बारेमा धेरै धेरै शिक्षा दिनु भएन नयाँ करारमा? किन यहुदीहरू जुन समयमा येशू ख्रीष्ट संसार हुनुहुन्थ्यो, उनीहरूले के को दशांश दिने भनेर लेखेको छ यहाँ? के को दशांश दिन्थे? पुदिना सुप र जिरा। पुदिना सुप र जिरा कहाँ हुन्छ भन्नुहोस् त? तपाईँको किचनमा हुन्छ नि। तपाईँले कोही छ यहाँ 50 किलो जिरा लिएर आउने घरमा? कोही छ यहाँ 50 किलो जिरा किनेर घरमा ल्याउने? कोही पनि छैन। जिरा कति किन्नुहुन्छ? थोरै किन्नुहुन्छ।
तपाईँले त्यो किचनको डब्बामा राख्नुहुन्छ। अब हेर्नुहोस् त, त्यो बेला येशू ख्रीष्ट हुँदाखेरि चाहिँ यहुदीहरूले त्यो जिराको पनि पुदिनाको पनि दशांश दिन्थे। तपाईँले कहिले पनि दिनुभएको छैन होला जिराको दशांश। तर यहुदीलाई हेर्नुहोस् त, येशू ख्रीष्टको टाइममा पुदिना, सुप इन जिराको पनि दशांश दिन्थे। यसकारण पनि येशूले कहिले पनि दशांश देऊ देऊ भन्नु भएन। किन? किन दिने कुरामा तिनीहरू इमान्दार थिए। यहुदीहरू चाहिँ पुदिना र सुप र जिराको पनि दशांश दिन्थे। यसकारण कतिले भन्छ नयाँ करारमा खै येशूले दशांश दिनु भनेको छैन भन्छ। पहिलो कुरा चाहिँ यो 23:23 पदले भन्छ तिमीले दशांश दिने काम गर्नुपर्ने थियो, तर साथसाथै तिमीले गरिबहरूलाई दिनुपर्ने, विधवाहरूलाई, टुरा टुरीलाई दिनुपर्ने जुन न्यायको कुरा थियो त्यो पनि नबिर्स भन्नु खोज्नु भएको। किन येशूले यहुदीलाई कहिले सिकाउनु भएन दशांश बारेमा? किनकि पुदिना र सुप र जिराको त्यो सानो सानो कुरामा दशांश दिने मान्छेलाई देऊ देऊ भनेर भन्नुपर्ने जरुरी थिएन। यसकारण येशूले त्यो विषयमा जोड दिनु भएन। मेरो यो प्रार्थना छ तपाईँले दिएर परमेश्वर आदर। दोस्रो चाहिँ म एक दुई मिनट भन्न सक्छु, समयको बारेमा छ। हामी सबैलाई परमेश्वरले समय दिनुभएको छ, समयलाई पुरा सदुपयोग गर। किन एफिसीको 5:15-16 भन्दछ, कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर। सबैले भन्नुहोस् त, पुरा सदुपयोग। बाइबलले कहिले पनि टाइम म्यानेजमेन्ट भन्दैन, समयलाई व्यवस्थापन गर भन्दैन, तर बाइबलले भन्छ समयलाई पुरा सदुपयोग गर। तपाईँले अङ्ग्रेजीमा रिडिमिङ your time भनेको छ। हामी सबैलाई परमेश्वर समय दिनुभएको छ, त्यसलाई हामीले ठिकसँग पुरा गर्न सकौँ। यसकारण जति समय छ, एक दिनमा कति घन्टा हुन्छ हजुर? 24 घन्टा। 8 घन्टा सुत्नु, 8 घन्टा काम गर्नु र 8 घन्टा परिवारसँग बिताउनु, बाइबल पढ्नु, प्रार्थना गर्नु, त्यही 8 घन्टाभित्र। तपाईँ स्कुल जानुहुन्छ, 8 घन्टा त्यहाँ बिताउनुहुन्छ, 8 घन्टा सुत्नुहोस्। जो 8 घन्टा सुत्छ त्यो लामो बाँच्छ भन्छ अहिले साइन्सले। जो मान्छे कम सुत्छ धेरै बिमार हुन्छ। तपाईँलाई थाहा छ, नसुतेको दिन तपाईँ टाउको दुख्छ होइन? निन्द्रा पुगेन टाउको दुख्छ, रिस उठ्छ। किन भन्छ हाम्रो सेल्सहरूलाई मर्दै जान्छ राम्रो सुतेन भने। समयलाई ख्याल गर्नु जरुरी छ। म पनि धेरै कुदिरहेको छु सेवाकाईमा, तर म बेलुका चाहिँ अहिले चाँडै सुत्छु होइन, मैले 8 घन्टा चाहिँ सुत्छु म अहिले, किनकि बोल्नुपर्ने कारणले। तपाईँलाई थाहा छ हमिङ बर्डको चराको नाम सुन्नुभयो होला? हमिङ बर्ड भन्ने गुनगुने चरा भन्छ, भँगेरा जत्रै हुन्छ त्यो चरा। त्यो चरा चाहिँ फुलको रस चुस्छ। त्यो चाहिँ 1 मिनटमा 75 पटक पखेटा हल्लाउँछ अरे। 1 मिनटमा कति पटक अरे? 75 फ्यार हल्लाउँछ त्यो चरा। अनि त्यो 4देखि 5 वर्ष मात्रै बाँच्दो रहेछ। चिल चाहिँ बेगले हानेर माथि आकाशमा जान्छ उडेर, अनि माथि पुगेपछि के गर्छ चिल? पखेटा फिजाएर आराम गर्छ। तपाईँले थाहा छ चिल माथि गएर पखेटा फिजाएर आराम गरिरहन्छ। यसमा चिल चाहिँ 20देखि 24 वर्ष बाँच्छ भन्छ, तर हमिङ बर्ड चाहिँ फ्यार पखेटा हल्लाउने चाहिँ 4देखि 5 वर्ष मात्रै बाँच्दो रहेछ। बुझ्नुभयो त? यसकारण हाम्रो टाइमलाई हामीले ठिकसँग सदुपयोग गर्न सकौँ। अस्ति तपाईँले फेसबुकमा सुन्नु होला कुकुरको बारेमा। कुकुरले पनि 1 मिनटमा 24देखि 26 पटक जिब्रो गर्छ अरे। कुकुर चाहिँ एकदम छिटो सास फेर्छ नि होइन, 1 मिनटमा 24देखि 26 पटक। र कुकुर चाहिँ 14देखि 16 वर्ष बाँच्छ भन्छ। तर कछुवा चाहिँ 1 मिनटमा 4देखि 6 पटक मात्रै सास फेर्छ, लामो सास फेर्छ, बिस्तारो बिस्तारो हिँड्छ होइन। अनि कछुवा चाहिँ 100देखि 400 वर्ष बाँच्छ। गर्ने कुकुर चाहिँ 14देखि 16 वर्ष मात्रै बाँच्छ। हाम्रो जिन्दगीमा एकदम धेरै रसले पनि नकुद्नुहोस्। परमेश्वरले जुन कुराको निम्ति हामीलाई बोलाउनु भएको छ, जीवनलाई आनन्द गर्नुहोस्, एन्जोय गर्नुहोस्। ज्याकी चेनको नाम सुन्नुभएको? ज्याकी चेनलाई एक दिन सोधेको थियो टेलिभिजनमा, तपाईँले संसारमा यति प्रख्यात हुनुभयो, तपाईँले संसारलाई एउटा एडभाइस, एउटा सल्लाह दिनु पर्यो, के दिनुहुन्छ भनेर सोधेको थियो। ज्याकी चेनले एउटै कुरा भनेको थिए, तपाईँको पैसा फिर्ता हुनेछ तर तपाईँको समय फिर्ता हुने छैन भनेको थियो। प्रियहरू, जुन समय परमेश्वरले तपाईँलाई दिनुभएको छ, हाम्रो समय, त्यो कहिले फिर्ता हुँदैन। यसको बाइबलले भन्छ समयलाई पुरा सदुपयोग गर। मोशाले मर्नुभन्दा अगाडि यसरी प्रार्थना गरे, हाम्रो आयु हामीलाई गन्न सिकाउनुहोस् भन्छ र 90:12 पदमा है, हामीलाई हाम्रो आयु गन्न सिकाउनुहोस् ताकि हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ है। Teach us O Lord to number our days so that we can gain heart of wisdom भन्छ। बुद्धिको हृदय प्राप्त गर्न सकौँ। किन बुद्धि चाहियो मोसालाई? किन यो जीवन जिउनलाई हामीलाई बुद्धि चाहिन्छ। मेरो यही प्रार्थना छ। अन्तिम कुरा भनेर म एक मिनट सक्छु, त्यो सम्बन्ध। हामीले प्रार्थना गर्नुपर्ने र बुद्धि माग्नुपर्ने कुरा सम्बन्ध हो। पहिलो कुरा परमेश्वरको सम्बन्ध, हाम्रो वैवाहिक सम्बन्ध, मण्डलीसँगको सम्बन्ध र संसारसँगको सम्बन्ध हामीले असल बनाइराख्न सकौँ।
अहिलेको हार्वर्ड एडल्ट स्टडी डेभलपमेन्ट भन्ने एउटा रिसर्च भयो हार्वर्ड युनिभर्सिटीबाट। 75 वर्ष लगाएर उनीहरूको अध्ययनले के कुरा पत्ता लगायो भन्नुहोस् त? संसारमा सुखी मान्छे, सबैभन्दा खुसी मान्छे को हो भनेर उनीहरूले प्रश्न गरेको थियो। एउटै प्रश्न थियो, संसारमा सबैभन्दा खुसी मान्छे, आनन्दित मान्छे को हो भनेर। अनि सबैले सोचेका थिए पैसा भएको मान्छे होला भनेर नम्बर 1 राखेको थियो। तर 75 वर्षको अध्ययनमा यो कुरा पत्ता लाग्यो, संसारमा सबैभन्दा खुसी मान्छे त्यही हो जस मान्छेको सम्बन्ध राम्रो छ। तपाईँलाई थाहा छ बुढाबुढीसँग पैसा टन्नै छ तर झगडा भइरहेछ भने आनन्द हुन्छ, खुसी हुन्छ? हुँदैन। यसको संसार सबैभन्दा धेरै डिभोर्स गर्नेहरू गरिबहरू होइन भन्छ, धनीहरू भन्छ। तपाईँलाई थाहा छ अमेरिकाको संसारको सबैभन्दा धनी मान्छे को थियो 10 वर्ष अगाडि? को थियो? बिल गेट्स, संसारको सबैभन्दा धनी मान्छे। तर बिल गेट्सले 2 वर्ष अगाडि श्रीमतीसँग डिभोर्स गर्नुभयो। अहिले उनको धनीको धनाढ्यको 14-15 लिस्टमा तल झरे। किन? बुढाबुढी सम्पत्ति बाँडे नि त। त्यो बाजे भएको मान्छेलाई के पुगेन र डिभोर्स गर्नु पर्यो? पैसाले विवाह बचाउनु सक्यो? सकेन। उसले चाहेको भए उसको 1% पैसा खर्च गर्यो भने ऊ संसार घुम्न सक्छ, संसार सबभन्दा महँगो गाडी कुद्न सक्छ, आफ्नै प्लेन छ उसको। किन र पनि उसको परिवार छुटपत्र भयो? किनकि सम्बन्धलाई बुझ्न नसकेको कारणले। किनकि पैसाले सम्बन्ध निर्माण गर्न सकिँदैन। यसका प्रियहरू, जीवनको आनन्दको लागि सम्बन्ध जरुरी छ। पहिलो सम्बन्ध परमेश्वरसँग, अनि त्यसपछि दोस्रो सम्बन्ध हाम्रो म्यारेज हो, हाम्रो फ्यामिली हो, अनि हाम्रो मण्डली, अनि हाम्रो समाज। तपाईँ कोहीसँग झगडा भयो भने के हुन्छ? मण्डलीमा झगडा भयो भने भन्नुहोस् त, शनिबारको सेवामा आउँदा के हुन्छ? हालेलुया, स्तुति महिमा भनेर गीत त गाइरहेछ, त्यो मान्छेलाई पुलुक पुलुक हेर्नुपर्ने हुन्छ। अस्ति झगडा गरेको मान्छे शान्ति हुन्छ? त्यो आनन्द पनि हराएर जान्छ। त्यो मान्छेलाई नभेटे पनि हुन्थ्यो जस्तो बाटोमा त्यो मान्छे आयो भने अर्को बाटोतिर हिँड्नुपर्ने हुन्छ। हेर्नुहोस् त, त्यसले कति ठुलो बेचैन ल्याउँछ शरीरमा। ग्यारी स्मिथले के भन्छ, एउटा मान्छेलाई क्षमा नदिनु भनेको त्यो मान्छेलाई जीवनभर बोकेर हिँड्नु अरे। भाइ र मेरो सम्बन्ध बिग्रियो भने के हुन्छ? जीवनभर भाइलाई मैले बोकेर हिँड्नुपर्छ। उहाँलाई देख्दा मलाई रिस उठ्छ, उहाँलाई देख्यो भने अर्को बाटो जानु मन लाग्छ। त्यो मान्छे त जीवनमा नभेटोस् पनि भन्ने मलाई चाहना भइरहेको छ। भेट्छु कि भनेर यो सम्मेलनमा आउँदा पनि कतै भाइसँग भेट्छ कि भनेर मेरो मनमा अशान्ति भइरहेको छ। जीवनभर यो भाइलाई म बोकेर हिँड्नु सक्छु? मैले के गर्नुपर्छ? भाइ I'm sorry, सकेँ त। है, मैले अस्ति तपाईँलाई मन दुखाएँ होइन, त्यो कहाँ आवेशमा आएर के बोली पठाएँ, माफ गरेँ, माफ गर्नुहोस् भाइ, सरी, सक्यो त। किन भाइलाई बोकेर हिँड्नु जिन्दगीभर? हामी त्यही समाधान गर्नुपर्छ। मेरो यही प्रार्थना छ कि जवानहरूले आफ्नो सम्बन्धहरूलाई पनि राम्रो बनाइराख्नुहोस्। कतिजना विवाहित हुनुहुन्छ, आफ्नो विवाहलाई, सम्बन्धलाई बलियो बनाइराख्नुहोस्। जीवनको आनन्द त्यसैमा छ। जब सम्बन्ध बिग्रिन्छ हाम्रो आनन्दहरू हराएर जान्छ। अनि मेरो यो प्रार्थना पनि छ, परमेश्वरले हामी सबैलाई बुद्धि दिनुभएको होस्। आउनुहोस्, हामीहरू अन्त गर्नेछौँ र मैले यसपालि भन्नुपर्ने कुरा यहीँ राखेँ। बाँकी कुराहरू परमेश्वरले तपाईँलाई बुद्धि दिउन्। हामी सबैजना हाम्रो आँखाहरू बन्द गर्नेछौँ र हाम्रो हातहरू उचालिकन छोटो हामी प्रभुलाई भनौँ, प्रभु मैले तपाईँको वचन सुने, आज यहाँबाट जानुभन्दा अगाडि तपाईँले मलाई बुद्धि दिनुहोस् ताकि मेरा समयहरू मैले ठिकसँग जिउन सकौँ। मेरा जीवनका समयहरू थोरै छन्, मैले तपाईँको महिमाको लागि जिउन सकौँ। प्रभु तपाईँले मलाई बुद्धि दिनुहोस्, मेरो घरलाई मैले राम्ररी तपाईँको वचनमा डोर्याउन सकौँ। केवल केवल तपाईँ ख्रिस्टकै महिमाको लागि, येशू ख्रिस्टको पवित्र नाउँमा हामी सबैले भन्नेछौँ, आमेन। सबैलाई जय मसीह। जय मसीह।